बुटवलको कालिकानगरमा एकजना इन्जिनियरले बिरयानी पसल सञ्चालनमा ल्याएका छन्। रूपन्देहीमा बिरयानीका ग्राहकहरू बढ्दै गए पनि बिक्री गर्ने स्थलको अभावलाई ध्यानमा राखेर पसल सञ्चालनमा ल्याइएको सञ्चालक अब्दुल कयुमले बताएका छन्। नयाँ प्रकृतिको व्यवसाय भएकाले उपभोक्ताले नयाँ स्वाद अनुभव गर्न पाउने सञ्चालकको भनाइ छ।
टेक्निकल माइन्ड छ होइन।
यहाँ त अब कोहीले भुँडीको बाटिदियो भने पनि अब एउटा हिसाबले चाहिँ बिरयानी नै हो भन्ने कन्सेप्ट थियो। एउटा चाहिँ त्यो अथेन्टिक टेस्ट चाहिँ त्यहाँदेखि इन्डियाको टेस्ट चाहिँ नेपाल बुटवलमा पनि हुनुपर्छ है भन्ने त्यो कन्सेप्टले चाहिँ हामीले चाहिँ यहाँ खोलेको हो। र यसमा चाहिँ पाउने आइटमहरू चाहिँ जसरी भने मैले धेरै आइटमहरू छन्, हामीले प्लस पनि गर्दै जानेवाला छौँ आइटमहरू।
1,50,000।
बुटवलका उद्योगी व्यवसायीहरूले पनि सीमावर्ती सहर भएकाले फरक किसिमको स्वाद स्थानीयदेखि भारतीय ग्राहकलाई समेत आकर्षित गर्ने विश्वास प्रकट गरेका छन्।
अवसरमा पुग्यौँ भन्दै एउटा उहाँले चाहेको जुन एउटा
बिचबिचको व्यापार सुरु गर्नुभएको छ। त्यो पनि एकजना प्राविधिक जनशक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अलिक ख्याति प्रसिद्धि हुने खालको इन्जिनियरिङ बेसको जनशक्तिबाट नयाँ खालको बिजनेस सुरु गर्नुभएको छ।
अल्कोइन बिरयानी भनेकी यो के हो भने यो चाहिँ मुस्लिमले एउटा राखिएको यो चाहिँ हलाल मासुबाटै बनेको बिरयानी भनौँ एउटा र यसरी उहाँले जुन एउटा उद्देश्यका साथ खोल्नुभएको छ, उहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अल कयुम बिरयानी पसलमा अरबी स्वादका बिरयानी, कबाब, पराठा, सी कबाब लगायतका परिकार उपलब्ध रहेका छन्। साथै ग्राहकको घर घरमा पुर्याउने सुविधा समेत सञ्चालकले मिलाएका छन्।